तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। भारत र चीनबीच 2.5 महिना अघि भएको भिडन्तको तरङ्ग अझै मत्थर हुन सकेको छैन। यसलाई एसियाका उदाउँदा शक्ति बीचको घुमाउरो टकरावका रूपमा पनि लिएको छ। दर्शकबिन, नेपाली भूमि लिपुलेख क्षेत्रमा भारत र चीनका सैनिक गतिविधि बढाएका छन्। पूर्वी लद्दाखको गलवान घाटीमा भारत र चीनका सैनिकबीच भएको हिंसात्मक झडपपछि नेपाल, भारत, चीन त्रिदेशीय बिन्दु भनिएको लिपुलेख क्षेत्रमा सैन्य गतिविधि बढेको हो। हिंसात्मक झडपमा भारतका 20 सैनिकको ज्यान गएको थियो। सन् 1816 को सुगौली सन्धि अनुसार लिपुलेख र नेपाल चीनको सीमा हो। त्रिदेशीय बिन्दु त लिम्पियाधुरा हो, तर भारतले कब्जा गरेर लिपुलेखलाई त्रिदेशीय सीमा नाका भन्दै आएको छ। लिपुलेख नेपालको भनेर सीमा सम्झौता गरेकै कारण सन् 1962 को युद्धमा चीन त्यहाँबाट अघि नबढेको बताइन्छ। नेपालसँग सम्झौता नभएको भए चीन नयाँ दिल्लीसम्मै पुग्थ्यो भनिन्छ। युद्ध हुँदा धेरै भारतीय सैनिक नेपाली भूमि लिपुलेखमा शरण लिएर बसेका थिए। पछिल्लो समय नेपालले लिपुलेख मात्रै होइन, कालापानी लिम्पियाधुरालाई समेत आफ्नो नक्सामा समेटेर भूमिमा स्वामित्वका लागि भारतसँग कूटनीतिक वार्ता पर्खिरहेको छ। अर्कोतिर भारतले नेपाली भूमिलाई जबरजस्ती आफ्नो नक्सामा समावेश गरेर मानसरोवर जोड्ने सडक बनाइरहेको छ। आफ्नो भूमिमा स्वामित्वका लागि नेपाल वार्ता पर्खिरहेका बेला लिपुलेखमा भारतले सैन्य उपस्थिति बढाएको छ। भारतको उपस्थितिको प्रतिक्रियामा पारी चीनले पनि सैन्य उपस्थिति बढाएको समाचारहरू बाहिरिएका छन्। भारत र चीनले लिपुलेखमा चीनले सैन्य उपस्थिति बढाएका बेला नेपालले के गर्दैछ भन्ने प्रश्न उठेको छ। केन्द्र काठमाडौँमा सरकार परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको तयारीमा लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच साउन 31 गते भएको टेलिफोन वार्तापछि दुवैतर्फ सीमा विवाद सुल्झाउन वार्ताको तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सीमा विवाद सुल्झाउन सुरुमा नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको बैठक बस्ने तयारी भएको छ। लद्दाखको झडपपछि दुई छिमेकी बीच तनावको स्थिति सिर्जना भएका बेला सैनिकको रणभूमिको मैदान बन्न नदिन लिपुलेखमा नेपाली सुरक्षाकर्मीको उपस्थिति हुनुपर्ने माग जनस्तर सरकारवाला निकायबाट उठिरहेको छ। तर नेपाली सुरक्षाकर्मीको उपस्थिति भने तिङ्कर भन्ज्याङ स्थित नेपाल चीन 1 नम्बर पिल्लरसम्म मात्रै छ। त्यहाँबाट लिपुलेख करिब 7 किलोमिटर दूरीमा छ। आखिर त्यहाँ किन जाँदैन त नेपाली सुरक्षाकर्मी? काठमाडौँ र देशका अन्य भूभागका मानिसले भने जस्तो सजिलो छैन लिपुलेखमा नेपाली सुरक्षाकर्मीले गस्ती गर्न। त्यसो त नेपाली सुरक्षाकर्मी लिपुलेख जान डराएका होइनन्। सरकारले एकातिर उनीहरूलाई त्यहाँ जान निर्देशन समेत दिएको छैन, अर्कोतिर जानका लागि अवस्था पनि सहज भएको छैन। लिपुलेख जाने दुई मार्ग छन्, दक्षिणतर्फ कालापानी र उत्तरतर्फ तिङ्कर भन्ज्याङ। कालापानीको बाटो माथिल्लो कौवासम्म मात्रै मुस्किलले गस्ती गर्न दिएको छ भारतीय एसएसबीले, त्यसभन्दा अगाडि बढ्न दिँदैन। अर्को तिङ्कर भन्ज्याङको बाटो भौगोलिक रूपमा अप्ठ्यारो छ। बाह्रमासै हिउँ र लेक लाग्ने भएकाले त्यहाँबाट सजिलै गस्ती सम्भव छैन। भइहाले पनि दुवै मार्गमा भारतीय सुरक्षाकर्मी हतियार बोकेर बसेको छ। यसरी अधिकारीहरू हतियारसहित बसेको ठाउँमा हतियारधारी अर्धसैन्य बल पठाउँदा मुठभेड हुन सक्ने बताउँछन्। गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लिपुलेख विवादित क्षेत्र भएको र त्यहाँ सुरक्षाकर्मी पठाउँदा मुठभेड हुने खतरा देख्छन्। लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रका जानकार तथा बिओपी स्थापनाका लागि छाङ्गरू पुगेर भारतीय सुरक्षाकर्मीसँग कुराकानी समेत गरेका राईले लिपुलेखमा गस्ती जानै गाह्रो भएको बताएका छन्। लिपुलेख गस्ती गएर पनि के गर्ने, उनले प्रश्न गरे। लेकमा नै जानै गाह्रो छ। त्रिदेशीय सीमा भन्दै भारतले लिपुलेखमा आफ्नो सुरक्षाकर्मी राखेको बताउँदै नेपाली भूमि भए पनि तत्कालै गस्ती पठाउन सम्भव नभएको उनले बताएका छन्।
लिपुलेखमा भारतीय र चिनिया सैनिकको उपस्थितिलाई उनी लद्दाख र सिक्किमको नाथुला पासमा भएको झडपसँग जोडेर हेर्छन्। दुवैको तनाव बढेकाले लिपुलेखमा सैन्य गतिविधि बढाएका हुन्। सामान्य अवस्थामा भारतीय सुरक्षाकर्मी तलै बस्छ। कालापानी हाम्रो मुख्य मुद्दा हो। वार्ताका लागि कूटनीतिक पहल हुँदैछ, सुरक्षा सल्लाहकार राई भन्छन्। सन् 2015 को भारत र चीनको सम्झौतामा नेपाललाई बाइपास गरिएपछि लिपुलेखमा भारतीय मनोबल बढेको र सडक निर्माणलाई पनि तीव्रता दिएको राईको भनाइ छ। आगामी दिनमा गस्ती र चौकी राख्न गृहकार्य भइरहेको छ। चौकी राख्न उपयुक्त स्थानको हेरिरहेको अवस्था छ। भारतीय सुरक्षाकर्मीले अहिले कालापानी र लिपुलेखमा नेपालीलाई हिँड्न पनि नदिएको र गस्तीमा पनि सशस्त्र प्रहरीलाई भारतीय एसएसबी र आइटिबिपीले रोक्दै आएको बताउँदै राईले भने, जहाँसम्म जान दिएको छ त्यहाँसम्म गइरहेका छौँ। रोक्न खोज्दा अगाडि बढ्यो विवाद र मुठभेड हुन सक्छ। उसले रोक्न खोज्ने, हामी जान खोज्ने गर्यो भने समस्या झनै बन्न सक्छ। सरकारले भारत र चीनसँगै वार्ताका लागि कूटनीतिक पहल गरिरहेको बताउँछन्। वार्ताद्वारा त्यो एरियालाई स्पष्ट पारेर अघि बढ्छौँ। उनले भने, जसको शक्ति उसको भक्ति भनिन्छ। कमजोर राष्ट्र भएर फोर्सद्वारा भिड्नु भएन। तीनवटै देश वार्तामा बसेर निकास निकाल्नुपर्छ। लिपु खोलालाई महाकाली भन्दै आएको भारतका सुरक्षाकर्मी खोलाभन्दा लिपुलेख वारी अतिक्रमण गरेर बसेका छन्। लिपुलेख पास यता पनि केही हिस्सामा सडक बनाएका छन्। उनीहरूको वेब क्याम्प पनि छ। उनले भने, यस्तो अवस्थामा हाम्रो गस्ती जानु भनेको भिडन्त हुने हो। उनले 2051 सालमा कालापानी मार्च पास जाँदाको अवस्था स्मरण गर्दै भने, वारी नै इन्डो तिब्बत बोर्डर पुलिस राखिसकेको थियो। कञ्चनपुरबाट निर्वाचित नेकपा सांसद समेत रहेका भट्ट वार्ताबाट निकास निस्किएपछि मात्रै गस्ती जान सकिने सम्भावना देख्छन्। वार्ताका लागि कूटनीतिक पहल बाहेक अन्य स्टेप चाल्न अहिलेको अवस्था ठिक छैन, उनको सुझाव छ। दार्चुलाबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र बडु पनि सेना भिडाएर समस्या समाधान नहुने बताउँछन्। तर चीनसँग वार्ता नगरी लिपुलेखमा सुरक्षाकर्मी गस्तीमा पठाए विवाद झन बढ्नेतर्फ उनको तर्क छ। नक्सा जारी भइसकेपछि सरकारले भारतसँग मात्रै वार्ताको प्रयास गरेको र चीनसँग कुनै पहल नगरेकोमा असन्तुष्ट छन्। उनी लिपुलेख चीन नेपालको मात्रै सीमा भएको र चीनले 2015मा भारतसँगको गरेको सम्झौताका कारण भारत अघि सरेको भन्दै यसबारे चीनसँग पनि वार्ता हुनुपर्ने उनको जोड छ। दार्चुलाका पत्रकार विक्रम गिरी नेपाली सुरक्षाकर्मीलाई लिपुलेखमा गस्ती गर्न बाटो नै नभएको बताउँछन्। भारतीय सेनाले पनि दिउँसो मात्रै गस्ती गर्छ, साँझ तल क्याम्पमा फर्किन्छ। लिपुलेखको मौसममा हर समय गस्ती गर्न पनि सम्भव छैन। दर्शकबिन, तपाईँलाई के लाग्छ? नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नक्सा त पारित गर्यो, के भूमि भारतले फिर्ता देला त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।